नमस्कार, म जनी कुमार राई। आज म तपाईहरूलाई सफल हुने सूत्रहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। आशा छ मन पराइदिनु हुनेछ। हरेक क्षेत्रमा आबद्ध मानिसहरू जहिले पनि आफू सफल बन्न चाहन्छन्, तर 100% मानिसहरू सफल हुँदैनन्। सफल व्यक्ति सधैँ खुसी र असफल व्यक्तिहरू सधैँ दुखी देखिन्छन्। यो स्वाभाविक प्रक्रिया हो। यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले केही सूत्रहरू प्रयोग गर्नुपर्दछ। ती सूत्रहरू संक्षिप्तमा निम्न प्रकार छन्। 1. महत्वाकांक्षी हुनुहोस्। जसले सपना देख्छ उसले प्रगति गर्छ। उसँग थुप्रै बाटोहरू खुल्नेछन्। सपना चान्चुने नभई ठुलै सपना देख्नुपर्छ। ठुलै काम गर्छु भनेर महत्वाकांक्षा राख्नुपर्छ। महत्वाकांक्षाले मानिसमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। महत्वाकांक्षी मानिस मात्र आफ्नो काममा सफल हुन्छ। 2. सीमा भत्काउनुहोस्, अघि बढ्नुहोस्। काम गर्दा थुप्रै बाधा अडचनहरू आइपर्दछन्। ती बाधा अडचनसँग जुझ्दै भिड्ने आँट बटुलेर ती बाधा अडचनका सीमा भत्काई अघि बढेमा जो कोही पनि सफल हुन सक्छन्। 3. तपाईँले गरिरहनु भएको कार्यलाई महत्त्व दिई निरन्तरता दिइराख्नुहोस्। आफूले इच्छाएको कार्य सुरुमा त्यति राम्रो नभए तापनि त्यसलाई बढी महत्त्व दिएर निरन्तर रूपमा लागि परेमा अवश्य सफल होइन्छ। तर काम थाल्ने बित्तिकै कुनै फाइदा भएन भनेर गरिरहेको कामलाई छोडिदिने हो भने सफल होइन्न। आशावादी बनेर गर्दै जाँदा भविष्यमा यही कामले मलाई राम्रो गर्छ भन्ने सोची लगातार कामलाई निरन्तरता दिइयो भने अवश्य सफल भइन्छ। 4. आफैले विश्वास गर्नुहोस्। तपाईभित्र निहित ऊर्जा तपाईलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुन्न। त्यस्तै तपाईँले आफूले आफैलाई विश्वास गरी आफूले आफैलाई चिनी अगाडि बढ्नुभयो भने असफल हुने कुनै कुरै हुँदैन। धैर्यता नगुमाउनुहोस्, तपाईँ 100% सफल हुनुहुनेछ। 5. लचिलो हुनुहोस्। तपाईँले कुनै पनि कार्य गर्दा यही नै हुनुपर्छ भनेर लिडेढिपी गरी जटसूत्र बन्नुभयो भने तपाईँ फैलिन सक्नुहुन्न। तपाईँको कुरालाई अरूले मन पराउँदैनन्, तर समय परिस्थिति हेरेर राम्रो हुनेवाला देखिन्छ भने लचिलो भई परिवर्तनशील भएमा पनि सफल भइन्छ। मेरो गोरुको बाह्रै टक्का भन्ने सिद्धान्त अपनाइयो भने विकास हुनुको सट्टा विनाश हुन्छ, भविष्य अन्धकार हुन्छ। 6. कडा परिश्रम गर्नुहोस् र सधैँ दबावमा रहनुहोस्। परिश्रमी व्यक्तिदेखि भगवान पनि खुसी हुन्छ भन्ने मान्यता छ। तसर्थ कडा परिश्रम गर्नुपर्दछ र जे काम गरिरहेको छ त्यो कामको लागि सदैव आफू दबावमा नै बस्यो भने काम चुस्त दुरुस्त ढङ्गले सम्पन्न हुन्छ र हामी सफल बन्छौँ। 7. बेलैमा काम सक्नुहोस्। तपाईँले जसको लागि जुन काम गरिरहनु भएको छ त्यो निर्धारित समयभित्र सक्नुहोस् र ग्राहकहरूलाई पर्खनुपर्ने वातावरणको अन्त्य गर्नुहोस्। तपाईँ अवश्य सफल हुनुहुन्छ। ढिला सुस्ती कसैलाई मन पर्दैन। 8. सामान्य जीवनशैलीमा रहनुहोस्। सादा जीवन उच्च विचार भन्ने त कथा नै छ। विलासी जीवन बिताउनेहरू खर्चालु हुन्छन्, तर सामान्य जीवन बिताउनेहरू मितव्ययी हुन्छन्। आर्थिक रूपले अनुशासित व्यक्ति अथवा सामान्य जीवन व्यतीत गर्ने मान्छेहरू तुलनात्मक रूपमा सफल व्यक्ति नै हुन्छन्। 9. कामप्रति इमान्दार र वफादार हुनुहोस्। काम सानो ठुलो जस्तोसुकै होस्, तर तपाईँले कामलाई इमान्दारिता र वफादारिताका साथ सम्मान गर्नुभयो भने ती कामले तपाईँको पनि सम्मान गर्नेछ र तपाईँ सफल हुनुहुनेछ। 10. क्षमता प्रदर्शन गर्नुहोस्। तपाईँभित्र निहित कार्य क्षमतालाई नलुकाई तपाईँले के कति गर्न सक्नुहुन्छ तपाईँको दक्षतालाई प्रदर्शन गर्नुहोस्। तपाईँ सफल हुनुहुनेछ। 11. सामान्य सुझबुझ, कमन सेन्स प्रयोग गर्नुहोस्। समय सधैँ एकनास रहँदैन। समय, परिस्थिति, मानवीय गतिविधि र हरकतहरू सधैँ अनुकूल नहुन सक्छ। विशेष परिस्थितिहरूमा मानवताको नाताले मानवीय संवेदनाहरूलाई मध्यनजर गरी आफ्नो सुझबुझ प्रयोग गरी काम गरी सकारात्मक वातावरण सिर्जना गऱ्यौँ भने पनि हामी आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्न सक्छौँ। 12.
स्पष्ट विचार सम्प्रेषण गर्नुहोस्। आफ्नो काममा सहयोग पुर्याउने सहयोगी, सहकर्मीहरू र परिवारहरूसित आफ्नो स्पष्ट विचार राख्नुहोस्। त्यसले सबैलाई ऊर्जा मिल्नेछ, उचित मार्गदर्शन हुनेछ र कार्यक्षमतामा वृद्धि हुनेछ र तपाईँ आफ्नो लक्ष्य प्राप्तिमा सफल बन्न सक्नुहुनेछ। 13, दूरदृष्टि राख्नुहोस्। तपाईँले अहिले गरेको कार्यले भविष्यमा कस्तो प्रभाव पार्छ भन्ने सोचेर कार्यनीति एवं रणनीति बनाउनुहोस्। दूरदर्शी हुनुहोस्। तपाईँ एकदम सफल हुनुहुनेछ। 14, नम्र स्वभाव देखाई दुर्व्यवहार नगर्नुहोस्। शत्रुलाई पनि नम्र व्यवहार देखाइयो भने आफ्नो मान्छे बन्छ र आफ्नो मान्छेलाई पनि दुर्व्यवहार गरियो भने त्यो टाढिन्छ। यसर्थ काम सफल पार्नको लागि सबैलाई नम्र व्यवहार गरौँ र कसैलाई पनि दुर्व्यवहार नगरौँ। 15, सकारात्मक हुनुहोस् र असल चरित्र देखाउनुहोस्। सकारात्मक चिन्तनले ऊर्जा बढाउँछ भने नकारात्मक चिन्तनले कार्यक्षमतामा ह्रास ल्याउँछ। त्यस्तै असल चरित्र भएकालाई सबैले मन पराउँछन् भने खराब चरित्र भएकालाई सबैले घृणा गर्दछन्। तसर्थ सफल हुनलाई सकारात्मक हुनु र असल चरित्र देखाउनु पर्दछ। 17, न्यायप्रेमी तथा सहयोगी हुनुहोस्। आफ्ना सहपाठी सहयोगीहरूलाई कहिल्यै अन्याय नगर्नुहोस्। उनीहरूप्रति सामन्ती प्रवृत्ति नदेखाउनुहोस्, बरु उनीहरूको पीर मर्का र समस्याहरू बुझेर सहयोग गर्नुहोस्। तपाईँ अवश्य पनि आफ्नो गन्तव्यमा पुग्न सफल हुनुहुनेछ। 17, खुसीलाई वृद्धि गर्नुहोस्। दुखी मान्छेलाई कसैले पनि साथ दिँदैन। तपाईँले आफ्नो दुःखलाई नदेखाउनुहोस्, तर तपाईँको खुसीलाई तपाईँमा सीमित नराख्नुहोस्। तपाईँले प्राप्त गरेको खुसीलाई आफ्नो परिवार, सहकर्मी, सहयात्री माझमा फैलाउनुहोस्। खुसी व्यक्त गर्ने विभिन्न माध्यम र उपायहरू छन्, त्यसलाई अवलम्बन गर्नुहोस्। कन्जुस चाहिँ पटक्कै नहुनुहोस्। तपाईँ अवश्य सफल हुनेछ। तपाईँको खुसी चौतर्फी फैलिनेछ। यस्तै जानकारीमूलक भिडियोहरूको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेलमा थिचिदिनुहोला। मन पर्नु भएमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। तपाईँहरूको प्रतिक्रियाले मलाई नयाँ नयाँ सृजना गर्ने ऊर्जा मिल्नेछ। अर्को प्रस्तुतिको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।